नमस्कार, हजुरहरूलाई प्रदेश अस्पताल कुश्मा पर्वतमा स्वागत छ, जसलाई हामीले पर्वत अस्पताल भनेर चिन्ने गर्छौँ। हामीले यस अस्पतालबाट के के सेवाहरू दिन्छौँ त र कुन कुन तल्लामा दिन्छौँ, यसको छोटो विवरण हजुरहरूमा पेश गरेको छु। धन्यवाद। अब म बताउन गइरहेको छु प्रदेश अस्पताल कुश्मा पर्वत तल्लो तलामा के के सेवाहरू रहेका छन् त, कुन विभाग कता रहेका छन्। हाम्रो इमर्जेन्सी सेवा आपतकालीन विभाग यो रहेको छ। हाम्रो इमर्जेन्सीसँगै यस फ्लोरमा ल्याबोरेटरी सेवा र एक्सरे सेवा, प्रयोगशाला सेवा र एक्सरे सेवा रहेको छ। हजुर देख्न सक्नुहुन्छ हाम्रो इमर्जेन्सी लगतै पछाडि एक्सरे सेवा रहेको छ। एक्सरे विभाग यहाँ रहेको छ र यसैसँगै प्रयोगशाला विभाग रहेको छ। ल्याबबाट उपलब्ध हुने परीक्षण तथा शुल्कहरू हाम्रो यहाँ रहेको छ। हजुरहरूले यहाँ आएर हेर्न सक्नुहुनेछ। यस तल्लो तल्लामा हाम्रो अक्सिजन प्लान्ट पनि रहेको छ। त्यस पश्चात अब हामी जान्छौँ माथिल्लो तला यानि कि पहिलो तल्लामा। हाम्रो यहाँ स्तनपान कक्ष रहेको छ। बहिरङ्गी विभाग। हाम्रो यहाँबाट हुने सेवाहरू, यस तल्लाबाट दिने सेवाहरू counter, pharmacy, dental, general OPD, video x-ray, ECG, निःशुल्क औषधि वितरण कक्ष, सर्जिकल ओपिडी, आँखा उपचार कक्ष, एआरटी, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, मातृ शिशु स्वास्थ्य केन्द्र, खोप केन्द्र, स्वास्थ्य बिमा, स्त्री तथा प्रसुति देख्न सक्नुहुनेछ। हाम्रो पहिला दाहिनेमा नाम दर्ता रहेको छ, जहाँ बिरामीहरूले टिकट लिएर डाक्टर साहबलाई भेट्न जानुहुनेछ। र यसैको अगाडि हाम्रो फार्मेसी रहेको छ, जहाँ हाम्रो ओपिडी सेवा यहाँ रहेको छ।
ओपिडी सँगसँगै हाम्रो दन्तरोग सेवा, सर्जिकल ओपिडी, हाडजोर्नी तथा नशारोग ओपिडी, पेडियाट्रिक ओपिडी यो रहेको छ, जहाँ बच्चाहरूलाई जचाउने गरिन्छ। बालरोग विशेषज्ञको ओपिडी सँगसँगै हाम्रो 207 नम्बर भनेर जुन हाम्रो डिस्पेन्सरी रहेको छ, निशुल्क औषधि वितरण कक्ष। यस सँगसँगै हाम्रो इसिजी रुम रहेको छ। सँगसँगै हाम्रो स्त्री तथा प्रसुति रोग विशेषज्ञ बस्ने ओपिडी रहेको छ। त्यस सँगसँगै हाम्रो आँखा उपचार कक्ष रहेको छ। यस सँगसँगै देख्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सरे रुम रहेको छ। हाम्रो एआरटी सेन्टर रहेको छ। एकद्वार सङ्कट व्यवस्थापन केन्द्र रहेको छ। यस पश्चात मातृ शिशु स्वास्थ्य केन्द्र खोप केन्द्र एमसिएच यहाँ रहेको छ। हाम्रो स्वास्थ्य बिमा अफिस यहाँ रहेको छ। अस्पतालबाट सेवा दिइने प्रत्येक स्वास्थ्य सेवा जुन स्वास्थ्य बिमा अन्तर्गत पर्छ त्यसको जानकारीको लागि हाम्रो अफिस यहाँ रहेको छ। अब हामी आएका छौँ दोस्रो तलामा। दोस्रो तलामा के के सेवाहरू रहेको छ? दोस्रो तलामा हामीले बिरामी भर्ना कक्ष रहेको छ। अपरेसन गरे पश्चात राख्ने रुम, पोस्ट अपरेटिभ वार्ड। हाम्रो यो पोस्ट अपरेटिभ वार्ड दुईटा रहेको छ। हाम्रो यस अस्पतालबाट बिरामीको कुरुवा घर पनि बनाइएको छ, जहाँ कुरुवाहरू आराम गर्न सक्नुहुनेछ। हाम्रो यस अस्पतालमा सानो एउटा लाइब्रेरीको पनि व्यवस्था गरिएको छ। हाम्रो यहाँ जनरल वार्ड महिलाको लागि यहाँ रहेको छ। जनरल वार्ड पुरुष यहाँ रहेको छ। हाम्रो प्रसुति वार्ड यता रहेको छ। र यस सँगसँगै बाल रोग वार्ड यहाँ रहेको छ। देख्न सक्नुहुन्छ यो हाम्रो अपरेसन कक्ष हो। चमेना गृह यहाँ रहेको छ।
हाम्रो हेमोडायलिसिस युनिट यहाँ रहेको छ, जहाँ डायलिसिस गर्ने बिरामीहरू आउनुहुन्छ। यसै सँगसँगै हाम्रो प्रदेश अस्पताल कुश्मा पर्वतको प्रशासन भवन यो रहेको छ। हेमोडायलिसिस अगाडि हाम्रो पोषण पुनर्स्थापना केन्द्र रहेको छ। हाम्रो पोस्टमार्टम कक्ष यहाँ रहेको छ।